जस्तो यो सबै किसिम सबै क्यान्सरहरूमा नै यो रेडिएसन प्रयोग हुन्छ हुँदैन त त्यसो?
सलिड म्यालिग्नेन्सी जति हाम्रो अङ्गमा सलिड अर्गनहरू छन्, जस्तै ब्रेन, मुखको, घाँटीको, फोक्सो, प्रोस्टेट, पाठेघर, यो सबै क्यान्सरहरूमा रेडिएसन युज हुन्छ। अब पहिला जुन कलिमिटर आउँथ्यो 0.5 सेन्टिमिटर 1 सेन्टिमिटरको कलिमिटर हुन्थ्यो, उसले जुन 0.5 भन्दा सानो ट्युमर छ त्यसलाई मार्न सक्दैन हैन, अथवा त्यहाँ साइड इफेक्ट धेरै गर्छ। हाम्रो यहाँको चाहिँ 0.25 मिलिमिटर भनेपछि सबसे सानोभन्दा सानो ट्युमरलाई पनि रेडियोथेरापीबाट उपचार गर्न मिल्ने।
दर्शक पनि यहाँलाई हार्दिक स्वागत छ। ओबीको स्वास्थ्य विशेष कार्यक्रम लिएर फेरि पनि यहाँहरू माझमा उपस्थित भइसकेको छु। ओबी मिडिया र नोबेल शिक्षण अस्पतालबाट सहकार्य प्रसारित कार्यक्रम स्वास्थ्य विशेष कार्यक्रममा आज हामी रेडिएसन थेरापी हामी किन प्रयोग गर्छौँ अथवा अस्पतालका चिकित्सकहरूले यो गर्नुपर्ने आवश्यक किन छ त भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ नोबेल शिक्षण अस्पताल अन्तर्गतको नोबेल क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर सुमित सिंह। सर्वप्रथम त उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
सब ठिकठाक छ एकदमै।
आज हामी नि सर यो क्यान्सर रोग सम्बन्धी नै अन्तर्गतको होइन यो उपचार विधिको लागि चाहिँ जुन प्रयोग हुने सामग्री भनौँ होइन अथवा जुन विधि छ होइन, जस्तो यो रेडिएसन थेरापीको विषयमा कुराकानी गर्न गइरहेका छौँ आज हामी होइन। जस्तो यो रेडिएसन थेरापी भनेको चाहिँ के हो अनि यसको जुन प्रक्रिया हुन्छ नि यो चाहिँ अलिकति हाम्रा दर्शकहरूले अलिकति सामान्य रूपमा सजिलो भाषामा बुझ्ने हिसाबमा अलिकति बताइदिनुहोस् न।
सो बेसिकली के हुन्छ भनेपछि रेडिएसन थेरापीमा हामीले विकिरणको रूपले, विकिरणको मद्दतले हामीले क्यान्सर सेलहरूलाई मार्ने कामहरू गर्छौँ। बेसिकली अब हाम्रो शरीरमा अन्य अङ्गहरू छन्, जस्तै टाउकोदेखि खुट्टासम्म डिफ्रेन्ट अर्गन्सहरू छ, अनेक अनेक थरीका क्यान्सर सेलहरू हुन्छ। त्यो मध्ये क्यान्सर सेलको छेउछाउमा नर्मल सेलहरू पनि हुन्छ। भनेपछि रेडिएसनमा विकिरणको मद्दतले हामीले क्यान्सर सेललाई मात्रै मार्ने, क्यान्सर सेलको छेउछाउको नर्मल टिस्युहरूलाई बचाउने प्रक्रियाबाट रेडियोथेरापी गर्छौँ। मेन प्रिन्सिपल यसको के हुन्छ भनेपछि हाम्रो शरीरमा जति पनि सेल हुन्छ त्यसमा डिएनए हुन्छ।
हो।
डिएनए भनेको मोलिकुलर बेसिस अफ क्यान्सर। शरीरमा कहीँ पनि क्यान्सर केही भइरहेछ भने डिएनएमा केही अल्टरेसन आयो भने त्यहाँ क्यान्सर हुने हो। भनेपछि जुन हामीले विकिरण दिन्छौँ, रेडियोथेरापी जुन गर्छौँ, त्यसले हाम्रो क्यान्सर सेलको डिएनएमा गएर एट्याक गर्ने हो। क्यान्सर सेलको डिएनएलाई एट्याक गरेपछि एक दिनमा, दुई दिनमा, सर्टेन टाइममा त्यो क्यान्सर सेलहरू मर्छ अनि नयाँ सेलहरू डेभलप हुँदै जान्छ। त्यसरी क्यान्सर सेलको ट्रिटमेन्ट गरिन्छ। नर्मल सेलमा रेडिएसनको त्यति धेरै प्रभाव हुँदैन, किन डिएनए त्यहाँ ड्यामेज भएको हुँदैन। सो एबनर्मल सेल जुन क्यान्सरको हुन्छ त्यसलाई नै रेडिएसनले ज्यादा ड्यामेज गर्ने हुन्छ।
अनि जस्तो यो गर्दाखेरि नि, जस्तो यो हजुरले अहिले भने जस्तै, जस्तो फेरि यसलाई फेरि पुनः त्यो आउन सक्छ सक्दैन, मतलब फेरि चाहिँ यो रोग चाहिँ उत्पादन हुन सक्दैन कि सधैँभरिको लागि त्यो चाहिँ ड्यामेज नै हुन्छ अथवा मरेर जाने हो कि के हुन्छ त्यो चाहिँ?
अब जुन सेलमा रेडिएसनको इफेक्ट आइसक्यो, त्यो मरेर गइसक्यो भने त्यहाँ त फेरि पनि आउने हुँदैन।
ए हजुर।
तर पनि अब जस्तै हामीले कुनै ठाउँमा ट्युमरलाई रेडिएसन दिइरहेछौँ भने त्यसको छेउछाउमा ट्युमर आउने चान्सेस हुन्छ यदि त्यहाँ रेडिएसन एक्सपोजर भएको छैन भने। सो यदि हाम्रो शरीरमा अब लाखौँ सेल्सहरू छ, त्योमध्ये एउटा पनि सेल बच्यो भनेपछि त्यसले फेरि डिभाइड भएर क्यान्सर फेरि उत्पन्न हुन सक्छ।
फेरि ए हजुर,
त्यही भएर हामीले रेडिएसन प्लानिङ गर्ने बेलामा पेसेन्टको स्क्यान गर्छौँ, रेडिएसन प्लानिङ गर्छौँ।
ए हजुर, हो,
त्यति बेला माइक्रोस्कोपिक डिजिज, आँखाले नदेख्ने डिजिज कहाँसम्म फैलिन सक्छ भन्ने हेरेर त्यही हिसाबले रेडिएसनको प्लानिङ गर्छौँ।
ए ए भनेपछि त्यो अगाडि नै तय भएको हुन्छ, त्यहाँ देखाइसकेको हुन्छ तपाईँको।
हजुर, त्यो यहाँसम्म जान सक्छ, यतासम्म हुन सक्छ भन्ने हामीले अन्दाज लगाएरै रेडियोथेरापी दिने प्लान गर्छौँ।
जस्तो यो कुन कुन प्रकारको क्यान्सर उपचार गर्न चाहिँ जस्तो यो रेडिएसन थेरापी चाहिँ अब अलिकति प्रभावकारी हुन्छ?
अब धेरैजसो हामीले मुख्यतया तीन कन्डिसनमा हामीले रेडिएसन युज गर्छौँ। सबसे एउटा इम्पोर्टेन्ट के हुन्छ भने चाहिँ हाम्रो शरीरमा कतै पनि ट्युमर भयो, क्यान्सर भयो भने त्यसलाई अपरेसन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्छौँ।
हो
सो सर्जरी गर्ने डक्टरले अपरेसन गर्न मिल्छ कि मिल्दैन भन्ने हामीलाई सल्लाह दिनुहुन्छ। यदि अपरेसन गर्न मिल्यो, ट्युमर सबै काटेर निकालिसक्यो भने त्यसको जुन बायोप्सी रिपोर्ट आउँछ, पोस्ट अफ हिस्टोप्याथोलोजी रिपोर्ट भन्छ त्यसलाई।
हो हो
यदि त्यहाँ केही रिस्क फ्याक्टर्स देखियो, जस्तै मार्जिन पोजिटिभ देखियो, लिम्फ नोड इन्भल्भमेन्ट देखियो, नोडबाट बिमारी बाहिरतिर फैलिया छ भने त्यो सब हाई रिस्क फ्याक्टर्स हुन्छ। त्यसले के हुन्छ भनेपछि आज उपचार भइसकेको डिजिज पनि 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा फेरि वापस आउने चान्सेस हुन्छ। सो त्यो ठाउँमा जहाँ बिमारी वापस आउने चान्स हुन्छ त्यहाँ हामीले रेडियोथेरापी दिन्छौँ।
हो
त्यस्तो बेलामा हल्का कमै डोज रेडियोथेरापी चाहिन्छ। अर्को कन्डिसन के हुन्छ भनेपछि कहीँ ठाउँमा कुनै यस्तो ठाउँ हुन्छ हाम्रो शरीरमा अङ्ग जहाँ अपरेसन गर्नै मिल्दैन, अपरेसन गर्यो भने धेरै नोक्सानी हुनसक्छ। भनेपछि त्यस्तो ठाउँमा अपरेसन गर्न नसकेपछि खालि रेडियोथेरापी मात्रै या रेडियोथेरापीसँग किमोथेरापी पनि दिन मिल्छ।
हो।
त्यसले भनेको ट्युमर त्यही नै हुन्छ, हामीले विकिरणको मद्दतले शरीरभित्रै त्यो ट्युमरलाई मार्ने काम हुन्छ। कहिलेकाहीँ के हुन्छ, अब अपरेसन पनि गर्न मिलेन, रेडियोथेरापी पनि गर्न मिलेन, बिरामीको अवस्था एकदम नाजुक हुन्छ, उमेर धेरै भयो, लगभग 85-90 वर्षको बिमारी भयो, शारीरिक अवस्था एकदम कमजोर छ, जुनमा पूर्णतया रेडिएसन गर्न सकिँदैन।
ए हजुर।
भनेपछि त्यस्तो बेलामा यदि मान्छेलाई ब्लिडिङ धेरै भइरहेछ, दुखाइ धेरै भइरहेछ भने त्यो बेला 5वटा 10वटा गरेर हामीले रेडिएसन दिएर ब्लिडिङ कम गर्ने, दुखाइ कम गर्ने बेलामा पनि रेडिएसनको युज गर्न सक्छ।
यसको यो उद्देश्य चाहिँ जस्तो यो रेडिएसन नै प्रयोग गर्नुको उद्देश्य चाहिँ?
रेडिएसन नै प्रयोग गर्न अब जस्तै अपरेसन गर्यो होइन, कुनै रगतको नली छ जहाँबाट ब्लिडिङ भइरहेछ, त्यसलाई टाई गर्नु पऱ्यो, सुचर लगाउनु पऱ्यो।
ए हजुर।
अब सुचर लगाउन मिलेन किन ट्युमर सेलमा त एकदम धेरै नै रगतको सानो सानो नलीहरू बनिसकेको हुन्छ।
हो।
अब त्यहाँ अपरेसन गर्न मिलेन, त्यो टाई गर्न मिलेन भने रेडिएसनले जुन नयाँ नयाँ ब्लड भेसल बनिसकेको हुन्छ त्यो ब्लड भेसललाई त्यही नै मारेर मतलब त्यसलाई जाम गर्ने जस्तो काम गर्छ।
ए हजुर।
भनेपछि त्यहाँबाट ब्लिडिङ हुने भएन।
हो हो।
ट्युमरमा पेन भनेको त्यही ट्युमर सेल मल्टिपल प्रोलिफरेसन भएर हड्डीभित्र बिमारी फैलेर त्यो क्यान्सर सेलको अब जहाँ दुईवटा हुनुपर्ने ठाउँमा त्यहाँ हजारौँ आयो भनेपछि त्यहाँ रेडिएसन दियो भने एउटा सर्टेन ठाउँमा जहाँ ट्युमर छ त्यो सबै सेलहरू मर्ने भयो, मर्ने बित्तिकै सेलको साइज कम हुँदै जान्छ, भनेपछि त्यहाँ पनि पेन कम गर्नलाई रेडिएसन युज गर्छ।
ए जस्तो यो रेडिएसन चाहिँ नि जस्तो तपाईँको यो कति चरणमा कुन कुन प्रक्रियामा हुन्छ नि, जस्तो अब यसको मार्फत चाहिँ रेडिएसन गरिन्छ, सामान्यतया उपचार चाहिँ यसको चाहिँ कति समयसम्म यसको चाहिँ भनौँ न यो समय चाहिँ चल्छ यसको चाहिँ?
भनेपछि रेडिएसनको प्रक्रिया अब सपोज कुनै पेसेन्ट हाम्रो ओपिडीमा आयो भनेपछि उसलाई अब हामीले रेडिएसन दिने प्लान गऱ्यौँ ल, सबै कुरा उसको वर्कअप भयो, इन्भेस्टिगेसन्स भइसक्यो, बायोप्सी भइसक्यो, CT scan, MRI, PET CT जे जे उसलाई चाहिनु पर्ने अब इन्भेस्टिगेसन्सहरू सबै भइसक्यो।
ए अँ ए अँ
अब हामीलाई थाहा भयो कि उसलाई रेडिएसन दिने जरुरी भयो भनेपछि अब हामीले डिसाइड गर्छौँ उसलाई कुन तरिकाको रेडिएसन दिने होइन, कतिवटा रेडिएसन दिने, त्यो चाहिँ अङ्ग अङ्ग हिसाबले ट्युमरको प्रकार हिसाबले फरक पर्छ।
ए हजुर। अँ अँ ए अँ
जस्तै एउटा इक्जाम्पल हेऱ्यो भने कसैको ब्रेस्टमा क्यान्सर आयो, ब्रेस्टमा क्यान्सर आयो, अर्ली स्टेजको डिजिज थियो, पहिला अपरेसन गरिसक्यो, अपरेसन गरेपछि नोड पोजिटिभ देखियो अथवा मार्जिन पोजिटिभ देखियो अथवा कुनै हाई रिस्क फ्याक्टर्सहरू देखियो जसले गर्दा त्यो ट्युमर भोलि पर्सि फेरि फर्किन सक्ने हुन्छ।
हो।
भनेपछि त्यस्तो बेलामा हामीले स्क्यान गरेर 15 देखि 20वटा रेडिएसन दिन्छौँ।
ए अँ
अब पाठेघरको मुखको क्यान्सर आयो भनेपछि पाठेघरको मुखको क्यान्सरमा स्ट्यान्डर्ड प्रोटोकल हिसाबले 25वटा रेडिएसन हुन्छ, बाहिरबाट 25वटा रेडिएसन अनि भित्री सिकाइ ब्रेकीथेरापी भन्छौँ, 3 देखि 4वटा ब्रेकीथेरापीको पनि जरुरी पर्छ।
अँ
कसैको मुखमा क्यान्सर आयो भनेपछि त्यस्तो बेलामा अपरेसन भइसकेको छ भने 30वटा सिकाइसम्म पुग्छ, रेडिएसनसम्म पुग्छ। अपरेसन भएको छैन भने 30 देखि 33वटा रेडिएसनसम्म जरुरी पर्न सक्छ। सो सबै ठाउँको छुट्टा छुट्टै छ। अब प्रोस्टेटमा गर्नु पर्यो भने 37 देखि 38वटा रेडिएसन दिनुपर्छ।
ए
त्यो भनेको दिनको एउटा रेडिएसन गर्यो भने 37 देखि 38 दिनसम्म रेडिएसन चल्छ।
ए हजुर।
त्यसमा पनि के हुन्छ भनेपछि हप्तामा सधैँ रेडिएसन हुने होइन, 7 दिनमा 5 दिन मात्रै रेडिएसन हुने हो, 2 दिन ग्याप हुन्छ, फेरि 5 दिन रेडिएसन हुन्छ, 2 दिन ग्याप हुन्छ। त्यो ग्याप किन दिएको भनेपछि हामीले क्यान्सर सेललाई ट्युमरलाई मार्न खोज्यो भने त्यहाँनिर ट्युमर त मर्यो तर छेउछाउको नर्मल टिस्युहरू पनि केही न केही ड्यामेज हुन्छ। सो त्यो ड्यामेज रिजेनेरेट हुनलाई 2 दिन ग्याप दिएको। सो त्यही हिसाबले
जस्तो यो यसमा चाहिँ नि जस्तो तपाईँको यो यसको चाहिँ अब अन्तर पर्छ पर्दैन, जस्तो रेडिएसन चाहिँ सबै उमेरकालाई गर्न मिल्छ कि मिल्दैन, के छ त्यो चाहिँ?
अब रेडिएसन ओभरअल हेऱ्यो भने सबै उमेरकोलाई गर्न मिल्छ, तर हामीले बच्चालाई 3 वर्षभन्दा मुनिको बच्चालाई हामीले सकेसम्म रेडिएसन एभोइड गर्न भन्छौँ। किन कतै पनि बोन ग्रोथ हुने टाइम हुन्छ, अर्गन डेलिकेट एकदमै अर्गन हुन्छ, उनीहरूको टोलरेन्स कम हुन्छ।
ए हजुर।
सपोज कुनै ठुलो मान्छे छ, त्यसको स्पाइनल कर्ड छ भने उसको टोलरेन्स एउटा छुट्टै हुन्छ। एकदम सानो बच्चा छ भने उसको न्युरोलोजिकल डेभलपमेन्ट भएको हुँदैन, बोन डेभलप भएको छैन भनेपछि त्यसको टोलरेन्स कम हुन्छ। त्यही भएर सकेसम्म बच्चामा हामीले 3 वर्षभन्दा कमलाई नदिनेसम्म हाम्रो प्रयास हुन्छ।
ए अँ
अन्टिल एन्ड अनलेस एभोइड गर्न मिल्छ कि मिल्दैन। धेरै उमेर भयो भने अब उमेरकै हिसाबले डिसाइड गर्ने क्राइटेरिया छैन। कति 90 इयर्स 95 इयर्सको मान्छे पनि यदि हेल्दी हुनुहुन्छ, जेनरल कन्डिसन ठिक छ तर ट्युमर चाहिँ छ भने त्यस्तोमा पनि दिन मिल्छ। कति मान्छे 40-45 वर्षको मान्छे छन् तर शारीरिक अवस्था एकदम कमजोर छ, रेडिएसन थाम्नै नसक्ने अवस्था छ भने उसलाई रेडिएसन दिन मिल्दैन।
ए हजुर।
सो त्यो उमेर मात्रै क्राइटेरिया चाहिँ होइन त्यसको।
जस्तो यो लामो समयसम्म जुन रेडिएसन गरिन्छ नि, यसले चाहिँ पछिसम्म शरीरलाई असर गर्छ गर्दैन त?
अब युजुअली असर गर्न सक्छ। रेडिएसन भनेकै एउटा क्यान्सर उत्पन्न गर्ने एजेन्ट पनि हो कि रेडिएसनको साइड इफेक्ट भने जस्तै।
हो,
तर अब धेरै जसो केसमा के हुन्छ, आज रेडिएसन दियो भने त्यसको साइड इफेक्ट आउने भनेको 15 वर्ष 20 वर्षपछि। सो रेडिएसनले गर्दै कसैलाई क्यान्सर भइरहेछ भने आज भएको रेडिएसनले गर्दा 15-20 वर्षपछि क्यान्सर हुन्छ।
ए हजुर, ए
भनेपछि हामीले फाइदा र नोक्सान दुवै हेऱ्यौँ भने अब अहिलेको अवस्थामा हामीले उपचार गरेनौँ भने बिमारीको उमेर 1-2 वर्षमा सकिने अवस्थामा पुग्छ।
ए
उपचार गऱ्यौँ भने फेरि क्यान्सर आउने भनेको 15-20 वर्षमा। सो फाइदा र नोक्सान दुवै हेर्दा हेर्दै हामीले कसलाई रेडिएसन दिने नदिने हामीले डिसाइड गर्छौँ।
ए भनेपछि त तपाईँको त्यो रेडिएसन गर्दाखेरि फेरि अर्को उत्पादन हुने भयो।
त्यो रेयर केसेसमा मतलब एउटा रिस्क फ्याक्टर जस्तो भयो।
ए हजुर,
अब जस्तै कसैलाई 20 वर्षको उमेरमा फिमेल कोही पेसेन्ट छ, 20 वर्षको उमेरमा हजकिन्स लिम्फोमा भयो, लिम्फोमा भन्ने केस भनेपछि त्यस्तो बेलामा हामीले रेडिएसन गर्छौँ। अब 20 वर्षको मान्छे त 60 वर्ष 70 वर्ष त बाँच्छ भन्ने हामीले सोध्छौँ। भनेपछि कोही 20 वर्षको मान्छेलाई हामीले रेडियोथेरापी दिएछौँ भने उसको 40 वर्ष 45 वर्ष 50 वर्ष हुने बेलामा क्यान्सर हुने चान्सेस हुनसक्छ। हुन्छ नै भन्ने ग्यारेन्टी छैन, तर रिस्क चाहिँ हुनसक्छ।
जस्तो यो सबै किसिम सबै क्यान्सरहरूमा नै यो रेडिएसन प्रयोग हुन्छ हुँदैन त त्यसो भए?
सलिड म्यालिग्नेन्सी जति हाम्रो अङ्गमा सलिड अर्गनहरू छन्, जस्तै ब्रेन, मुखको, घाँटीको, फोक्सो, प्रोस्टेट, पाठेघर, यो सबै क्यान्सरहरूमा रेडिएसन युज हुन्छ। तर ब्लड क्यान्सरहरूमा युजली गर्न सकिँदैन, किन ब्लड भने त मोबाइल चिज हाम्रो शरीरमा तलमाथि सबैतिर घुम्छन्, त्यस्तो केसमा मिल्दैनन्। कुनै कुनै ब्लड क्यान्सरहरूमा प्रोफाइलेक्टिक क्रेनियल इरेडिएसन भन्छौँ कि त्यो क्यान्सर यदि ब्रेनमा जाने सक्ने चान्सेस धेरै छ भने ब्रेनमा क्यान्सर नपुग्दा पुग्दै पनि हामीले ब्रेनलाई रेडिएसन गर्नुपर्ने आवश्यकता हुनसक्छ।
जस्तो अहिले तपाईँहरूको अस्पतालमा चाहिँ, जस्तो नोबेल अस्पतालमा चाहिँ अहिले भर्खरै अब क्यान्सर सम्बन्धीको अब अहिले उपचार सुरु भइसकेको छ होइन, जस्तो यसमा चाहिँ तपाईँहरूले चाहिँ जस्तो यो रेडिएसन थेरापीको लागि चाहिँ होइन नयाँ विधि अथवा केही त्यस्तोहरू सुरुवात के कस्तोहरू छन् अलिकति बताइदिनुहोस् न।
अब नयाँ विधिमा हाम्रो मतलब नेपालको सबसे मतलब फर्स्ट मेसिन हो भेरियनको एज आएको हाम्रो नोबेल हस्पिटलमा। यसमा अब रेडियोथेरापी गर्न मिल्ने त धेरै मेसिनहरू हुन्छ, तर अरू मेसिनभन्दा सबसे सुपेरियर सबसे एडभान्स्ड मेसिन भएको यसको 3-4वटा मेन फिचर्सहरू छ।
हजुर,
एउटा मेन फिचर्स भनेको 6D couch होइन, भनेपछि त्यो काउच 6 डाइमेन्सनमा तल माथि अगाडि पछाडि कोल्टो एल्टो सबै डिरेक्सनमा मुभ गर्न सक्छ।
ए हजुर, ए
त्यसले हामीलाई के हुन्छ भनेपछि ट्युमरलाई हामीले प्रोपरली लोकलाइज गर्नलाई ट्रिटमेन्टको बेलामा बिम डाइरेक्सन गर्नलाई मद्दत गर्छ सबसे। अर्को एकदमै इम्पोर्टेन्ट फ्याक्टर जुन हाम्रो मेसिनमा छ भनेपछि HDMLC होइन, HD multi leaf collimator भन्छ। त्यसले के भन्छ, अब पहिला जुन कोलिमिटर आउँथ्यो 0.5 सेन्टिमिटर 1 सेन्टिमिटरको कोलिमिटर हुन्थ्यो, उसले जुन 0.5 भन्दा सानो ट्युमर छ त्यसलाई मार्न सक्दैन होइन, अथवा त्यहाँ साइड इफेक्ट धेरै गर्छ। हाम्रो यहाँको चाहिँ 0.25 मिलिमिटर भनेपछि सबसे सानोभन्दा सानो ट्युमरलाई पनि रेडियोथेरापीबाट उपचार गर्न मिल्ने।
हो,
अर्को भनेको फास्ट ट्रिटमेन्ट टाइम। अब युजुअली रेडिएसन दियो भने पहिला पहिला मेसिनमा के हुन्थ्यो, 15 मिनट 20 मिनटसम्म रेडिएसन लाग्थ्यो होइन।
ए हजुर, ए हजुर, ए
हाम्रो जुन अहिलेको मेसिन छ एजमा, योमा 10 to 15 सेकेन्ड्समा एउटा पेसेन्टको ट्रिटमेन्ट हुन्छ।
ए
तर पेसेन्ट आयो भने हामीलाई एउटा पेसेन्ट सेटअप गर्ने यताउता मिलाउनलाई चाहिँ 15-20 मिनट लाग्न सक्छ, 10-15 मिनट लाग्छ।
ए
पेसेन्ट आउँछ, हामीले उसको आइडेन्टिफिकेसन पेसेन्ट भेरिफिकेसन गर्छौँ होइन, डोज प्रेसक्रिप्सन के छ छैन भन्ने कुरा चेक गर्छौँ, पेसेन्ट पोजिसनिङ, इमोबिलाइजेसन सबै जति मिलाउनु पर्ने हुन्छ त्यो सबमा 10-12 मिनट टाइम लाग्छ। तर प्रोपर रेडिएसन दिनुपर्ने टाइम चाहिँ 10 देखि 15 सेकेन्डमा उपचार हुन्छ।
यहाँले चाहिँ अथवा यो हस्पिटलमा चाहिँ जस्तो अहिले यो रेडिएसन थेरापी जुन छ नि, यो चाहिँ गर्नुपर्ने आवश्यकहरू के कति मात्रामा बिरामीहरू छन् होइन, अनि तथ्याङ्क अहिलेसम्म छन् र यो चाहिँ तपाईँको चाहिँ सक्सेसफुल हुन्छ नि, त्यसको सक्सेसफुलहरूको के छ?
अब सक्सेसफुल हेर्नलाई हामीलाई लङ टर्म ट्रिटमेन्ट गएपछि मात्रै थाहा हुन्छ होइन। अब आज कसैलाई ट्रिटमेन्ट गऱ्यौँ होइन भनेपछि त्यो पेसेन्ट हाम्रो फलोअपमा आउँछन्। After treatment completion first 3 months हामीले मन्थली बोलाउँछौँ, मन्थली सकेपछि 3-3 महिनामा बोलाउँछौँ। भनेपछि अहिले त सुरुवाती चरणमा मात्रै छ।
हो,
भनेपछि अहिले हामीले गरेको ट्रिटमेन्ट रेस्पोन्स सिमिलर ट्रिटमेन्ट अरू ठाउँमा हुँदाखेरि राम्रो रिजल्ट्स आइरहेछ। सो हाम्रो पनि अहिलेको ट्रिटमेन्ट यसको रेस्पोन्स फलोअपमा बिस्तारै थाहा हुन्छ। अब आज गरेको ट्रिटमेन्टको रिजल्ट तत्कालै देखिँदैन, 6 महिनापछि उसको डिजिज बाँकी छ कि छैन, सो त्यो हामी फलोअपमा इभ्यालुएट गर्छौँ अनि ठ्याक्क थाहा हुन्छ।
जस्तै एउटा चाहिँ अब त्यो सधैँ प्रायः जसो अब मान्छेको जिज्ञासा भनौँ न, अब मान्छेको चाहिँ के हुन्छ भने एकपल्ट गरेको जुन रेडिएसन थेरापी जुन छ नि होइन, यो प्रयोग गरिसकेपछि फेरि पुनर्जीवन अघि पनि हामीले भन्न त भन्यौँ होइन, यो चाहिँ यो क्यान्सर फेरि फर्किने सम्भावना चाहिँ कतिको हुन्छ?
सम्भावना युजली त्यो साइट वाइज हुन्छ, कुन साइटमा ट्युमर छ, अब ब्रेनमा छ कि हेड एन्ड नेकमा छ कि लङ्समा छ होइन, कि प्रोस्टेटमा छ, सर्भिक्समा छ, कुन स्टेजमा छ, कुन ठाउँमा छ, त्यसमा डिपेन्ड गर्छ।
भनेपछि नर्मल्ली जस्तो फर्किने चाहिँ कुन हो त?
फर्किने मतलब त्यस्तो स्पेसिफिकली फर्किन्छ नै भन्ने कुनै पनि छैन। हामीले रेडिएसन दिने बेलामा फुल डोज नै रेडिएसन दिन्छौँ, तर सर्भाइभल देखिन्छ, ओभरअल सर्भाइभल कति हुन्छ हुँदैन भन्ने कुरा।
ए हजुर, ए ए अँ
अब युजली ब्रेनमा कतै रेडिएसन दियौँ भनेपछि सकेसम्म 5 वर्षसम्म नफर्किने चान्सेस हुन्छ यदि फुल डोज रेडिएसन दिएछ, एडजुभेन्ट किमोथेरापी छ भने, किमोथेरापी पाएछ भने सकेसम्म 5 वर्षसम्म त्यो बिमारी फर्किँदैन भन्ने हुन्छ होइन।
ए हजुर, ए अँ
पाठेघरमा यदि रेडिएसन भएछ, रेडियोथेरापी भएछ भने सकेसम्म त्यसले 10 वर्षसम्म बिमारी नफर्किने चान्सेस हुन्छ। तर अब मुखमा घाँटीमा छ भने 3-4 वर्षको भित्रै पनि कहिलेकाहीँ फर्किने चान्सेसहरू हुन्छ। फर्कियो भने त्यस्तो अवस्थामा हामीले फेरि पनि रेडियोथेरापी गर्न मिल्छ होइन।
ए हजुर।
पहिला दिएको जति डोज छ त्योभन्दा कम डोज दिएर फेरि पनि रेडिएसन गर्न मिल्छ। तर कति ग्याप भयो, अब आज बिमारीको रेडिएसन सक्यो भने अर्को रेडिएसनको बिचमा कतिको ग्याप भयो, पहिला कति डोज पाएछ, त्यो सबै फ्याक्टर्सहरूलाई हेरेर हामीले डिसाइड गर्नुपर्छ।
जस्तै अब यो विधि चाहिँ जस्तो रेडिएसन थेरापी चाहिँ भनौँ न, जस्तो यो चाहिँ अलिकति अब असुरक्षित हो कि भन्ने आम जनमानसमा चाहिँ एउटा फैलावट भनौँ न, एउटा चाहिँ जिज्ञासा अथवा उहाँहरूको चाहिँ प्रश्न नै खडा भइरहेको हुन्छ। यसलाई चाहिँ चिर्नको लागि अझ जनचेतनामूलक खालको यसलाई चाहिँ सन्देश प्रवाह गर्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ त यो चाहिँ यो विषयमा चाहिँ?
रेडिएसन थेरापीमा हामीले एकदमै सिम्पल भाषामा हेर्नु पर्यो भने जसरी हामीले एक्सरे गर्छौँ होइन, एक्सरेमा जसरी विकिरण आउँछ त्यही तरिकाले रेडिएसन थेरापीमा पनि विकिरण आउँछ।
हो
भनेको हामीले रेडिएसन दिने भनेको एक्सरेकै बेसिसमा हो।
हो ए अँ
प्लस हाम्रो जुन अहिलेको मोडर्न मेसिन छ, लिनियर एक्सेलरेटर एज जुन छ, यसमा के हुन्छ भनेपछि अटोमेटिक हुन्छ। हामीले स्विच अन गरेपछि रेडिएसन अन हुन्छ, स्विच अफ गरेपछि रेडिएसन अफ हुन्छ।
ए हो
कहिलेकाहीँ हाम्रो मेसिनमा के छ, ढोका खोल्ने बित्तिकै भित्र यदि मेसिन अन छ भने त्यो मेसिन आफै अफ हुन्छ। भनेपछि बाहिरबाट मान्छे छ भने उसलाई भित्र छिर्नै पर्यो, केही इमर्जेन्सी भयो, पेसेन्ट भित्रै छिर्नै पर्यो, मान्छे नै या कोही स्टाफ नै छिर्नु पर्यो भने भित्र छिर्ने बित्तिकै भित्र जुन रेडिएसन चलिरहेछ त्यो बन्द हुन्छ। त्यो हाम्रो मेसिनको एडभान्टेज।
ए
अर्को भनेको जुन हाम्रो रेडिएसन मेसिन छ, जुन बङ्करभित्र
तर त्यही चिज फेरि एक्सरेमा फेरि लागु हुँदैन होइन त त्यो चाहिँ?
एक्सरेमा पनि हुन्छ, त्यो एक्सरे एकदम कम डोजको हुन्छ कि जुन हामीले यहाँ रेडियोथेरापी दिइरहेछौँ त्यसको इनर्जी ज्यादा हुन्छ, भोल्टेज ज्यादा हुन्छ होइन।
ए अँ
त्यही भएर एक्सरे चाहिँ ट्रिटमेन्टको लागि युज गर्न मिल्दैन। नर्मल जुन हामीले एक्सरे हुन्छ, यहाँ चाहिँ मेगा भोल्टेज हुन्छ, एक्सरेमा किलो भोल्टेज, अर्थो भोल्टेज हुन्छ।
हो हो ए
मेगा भोल्टेज भनेपछि ज्यादा इनर्जी भएको भनेपछि त्यसले चाहिँ ट्रिटमेन्टमा मद्दत गर्छ।
हो हो
अर्को सबसे इम्पोर्टेन्ट अरूलाई असर नगर्ने भनेको हाम्रो जुन रेडिएसनको मेसिन राखेको त्यो रुम भन्छौँ, बङ्कर भन्छौँ हामीले, त्यसको वाल सिल्डिङ एकदमै थिकनेस हुन्छ, सो that रेडिएसनले पेनिट्रेट गर्न नसकोस्, यति लिमिटसम्म जेनरल मान्छेलाई असर नगरोस्, त्यसरी नै त्यो वालको थिकनेस बनाएर राखेको हुन्छ।
ए हो ए अँ ए भनेपछि त्यसको तपाईँको अब ती अर्को काम गरिराखेको अर्को स्टाफहरू भनौँ होइन, कर्मचारी भनौँ अथवा डक्टरलाई नै भनौँ न, भनेपछि त्यो चाहिँ असर नहुने हिसाबले चाहिँ तपाईँले गरिरहनु भएको छ।
हो, न डक्टरलाई न स्टाफलाई न पेसेन्ट सम्बन्धी नै कोही मान्छे आउनु भएको छ भने अरूलाई रेडिएसनको एक्सपोजर हुँदैन होइन।
ए
सो मतलब रेडिएसनको साइड इफेक्ट अरू मान्छेलाई त्यस्तो हुँदैन, एक्सपोजर केही पनि हुँदैन। प्रोपरली सिल्डेड हाम्रो बङ्कर हुन्छ होइन, अटोमेटिक सिस्टम हुन्छ, हामीले अन गर्ने बित्तिकै स्विच अन हुने, रेडिएसन एक्सपोजर हुने, स्विच अफ हुने बित्तिकै रेडिएसन बन्द हुने। सो त्यो जेनरल जनमानसमा त्यसरी रेडिएसनको साइड इफेक्ट चाहिँ हुँदैन।
ओके, अन्तमा के छ हजुरको यसो अब हाम्रो सन्देश हजुरको होइन, जस्तो यो रेडिएसन थेरापीको विषयमा चाहिँ होइन, यो चाहिँ अब एकदमै अब यो चाहिँ आवश्यक पनि पर्ने हुन्छ नि त जस्तो त्यो बेला चाहिँ होइन, के छ त हजुरको अन्तमा सन्देशहरू?
सन्देश यो छ मेरो लास्टमा भन्नुपर्दाखेरि हाम्रो शरीरमा कसैको पनि क्यान्सर भयो भने लगभग 60 to 70% केसेसहरूमा रेडियोथेरापीको जरुरी हुन्छ।
हो।
रेडियोथेरापी चाहिए पनि रेडियोथेरापी नचाहिए पनि सर्जनको सल्लाह अनुसार, गाइनेकोलोजिस्टको सल्लाह अनुसार हाम्रोसँग कन्सल्टेसन भयो भने बेटर काउन्सिलिङ हामीले गर्न सक्छौँ। कुन बेला रेडिएसन दिन मिल्छ, कुन बेला मिल्दैन, रेडिएसनको के साइड इफेक्ट हुन्छ हुँदैन, हाम्रो परामर्श लियो भने त्यही हिसाबले हामीले बेटर जानकारी दिन सक्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। जुन आज रेडिएसन थेरापीको बारेमा पनि यहाँले आफ्नो कुरा राखिदिनु भयो र हाम्रा दर्शकले नि यहाँले पक्कै पनि बुझिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद sir।
Thank you so much.